हेलो रोजन सर, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँलाई तपाईँको आफ्नै भ्लगमा।
सेवा होवा, नमस्ते।
नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो यो जुन ढुङ्गे धारा छ यसको उद्घाटन रहेछ। म पनि ठ्याक्क आइपुगेँ चिसो खान चाहिँ। ल प्रोग्राम जस्तै यो चाहिँ उद्घाटन गर्नुभएछ यता। हाम्रो गेट अगाडि चाहिँ टक्क यसरी कब्जाइ गरेर मजाले खाजा बाँड्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरूलाई। दाता चाहिँ डोनर दाता चाहिँ उहाँ हुनुहुँदो रहेछ, उहाँहरू दुईजना हुनुहुँदो रहेछ धारा डोनर गर्ने चाहिँ। बिर्सिनु भएछ उहाँ माथि हाम्रो चौतारा पनि राख्नुहुने दाता नै हुनुहुँदो रहेछ। उहाँ दाता यता धारा बनाउनु हुने पनि चिन्नु भएन भन्नुहुन्छ बिचरा। धेरैजना मान्छेसँग भेट हुन्छ, त्यही भएर चिन्न गाह्रै पर्छ सबैलाई, त्यसको लागि सरी। हजुर रमाइलो छ हाम्रो श्रम संस्कृति पार्क एरिया। ल हेर्नुहोस् त यसरी टक्क चौतारै चौताराको बिचमा दाताहरूले जहिले यसरी खाजा खुवाउनुहुन्छ होइन, सामान राख्नु पनि खाजा खुवाउनु पनि गाह्रो छ हौ दाताहरूलाई, तर आफ्नो मन इच्छाले दिनुभएको कुरा एक्सेप्ट गर्नुपर्छ। मेयर साहब भोकाउनु भएछ बिचरा। थपी थपी खान्छु भन्दै हुनुहुन्छ। मेयर साहब निकै भोगाउनु भएछ आज बिहानभरि काम गरेर थपी थपी खान्छु भन्नुहुन्छ बिचरा। सबैजनालाई नमस्ते। फेरि पनि यही ठाउँमा आएर भिडियो बनाउँदैछु। हाम्रो काम टाली लाउने सक्दै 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 गएर हामी सरसफाइ गरेर अगाडि बढ्दैछौँ। टालीहरू क्लियर भइसकेको छ। यो लट यो प्लटतिर अब यसरी अब यहाँ ढाक्रेको मूर्ति बस्छ, टक्क ढाकर बोकेको उँधो फर्केर ढाकर बोकेर उँधो फर्किरहेको एउटा मूर्ति बस्छ र यहाँ पनि उँभो फर्केर एउटा ढाकर बोकेको मूर्ति बस्छ। अनि यो रुखको फेद चौतारीमा सरर लाएर। हेलो मामा, हेलो भाइ, काम हुँदैछ? नमस्ते। लु काम सरर। मामा यस्तै यो अलिकति डिजाइन यस्तै यस्तै टाइपको निकालिदिनु है भनेर भनेको थियौँ अगाडिको त्यो टाइल लाउने मिस्त्री भाइहरूलाई, अलिक निकाल्नु भएन छ कि यस्तै यस्तै कटिङहरू हानिदिनु ल। यो चाहिँ एन्डिङ पोइन्ट हो नि त, त्यही भएर हामीले अब यो टाली ऊ माथिबाट चाहिँ सरर बुट्टा मिलाउँदै आयौँ। अब ठाउँै अल्टर भएको कारणले गर्दा चाहिँ हाम्रो यहाँनिर टाइल लाउन ब्लक लाउन मिलेन। त्यसपछि हामी सिमेन्टेड गऱ्यौँ। सिमेन्टेड गर्दाखेरि अब अलिकति भए पनि रेसियो त देखाउन पऱ्यो नि त, रेसाहरू होइन, रेसियो मिलाएर त्यही काम भइरहेको छ अहिले। ल काम कन्टिन्यू भइरहेको छ। पानी रोकिएर अहिले दामी वेदर भइरहेछ। अब घाम पनि छैन अहिले, पानी पनि छैन, शीतलमा काम सरर हुन गइरहेको छ।
यहाँ पनि एउटा स्ट्याचु बस्छ। यहाँ चाहिँ कस्तो स्ट्याचु बस्छ भन्दाखेरि तपाईँको टक्क यहाँ अब सरप्राइज त राखेको थियौँ, तैपनि भनिदिँदैमा त के फरक पर्छ र होइन, मूर्ति राखेको छैन, त्यही भएर कराउनु होला फेरि सबले। यहाँ चाहिँ फुल रोप्दै गरेको, फुल यसरी रोप्दै गरेको स्ट्याचु बस्छ यहाँ एउटा होइन। यो गार्डन हो नि त, फुल भन्दा नि बिरुवा भनौँ न, वृक्षारोपणको। अनि त्यसपछि यता आयौँ हामी सरर ठुलो ए ब्लक एरियामा। यो चाहिँ ठुलो प्लट छ, ठुलो एरिया छ। यहाँ चाहिँ तपाईँको भन्नुहुन्छ भने अब स्याट अगाडिपट्टि यहाँ अगाडि पछाडि कर्नरमा गरेर तिनवटा स्ट्याचु बस्छ। यहाँ चाहिँ कुन कुन स्ट्याचु बस्छ भन्दाखेरि यहाँनिर चाहिँ टक्क तपाईँको श्रम गर्दै गरेको अथवा गिटी कुट्दै गरेको मूर्ति बस्छ भने त्यहाँनिर पाइप उचाल्दै गरेको, पाइप बोक्दै गरेको बस्छ होला। त्यसपछि यता के को बस्छ। अनि यो बिचमा पनि सरप्राइज तरिकाको एउटा सानो स्ट्याचु नै छ है। हेलो रोजन सर, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँलाई तपाईँको आफ्नै भ्लगमा।
सेवा होवा, नमस्ते।
म चाहिँ यसो भिडियो चलाइदिने मात्रै हो, मेन गरी चाहिँ उहाँकै हो, सबै अकाउन्टहरू उहाँहरूकै हो। ल हाम्रो यसरी काम सरर भएको छ, भएको छ, भएको छ। यो नन स्टप काम भइरहेको छ। अब जबसम्म काम एन्डिङ हुन्छ त्यसपछि मात्रै हाम्रो भिडियोहरू पनि स्टप हुन्छ है साथीभाइ, नरिसाउनु होला एउटै भिडियो लायो भनेर। के हुनु, कामै यही पर्छ, यस्तै पर्छ। यता हाम्रो श्रमदाता दिदीबहिनीहरू अब यहाँदेखि डोको बोकेर के लगेर जानुपर्ने हो। यस्तो छ हाम्रो श्रमदाता हालचाल। ल यस्तो राम्रो माटो चाहिँ फुल रोप्नको लागि, त्यो जुन मूर्तिको मुनिपट्टिको स्पेसमा फुल रोप्नको लागि हामी राख्दैछौँ। यत्तिको माटो भएपछि सर्छ होला सायद फुलहरू।
ठिकै हुन्छ त्यो त नसक्नु मिस्टेक भएको हो क्या हामी।
ल हाम्रो काम निरन्तर भइरहेको छ। यहाँ चाहिँ हाम्रो बन्दैछ अब ब्युटिफुल पार्क। अनि त यो जति पनि खाली रहेको स्पेस छ त्यहाँ चाहिँ हाम्रो टक्क फुल रोप्ने गार्डनिङ हो। यो बिचमा चाहिँ मूर्ति रहन्छ भने यो जुन खाली स्पेस रहेकोमा चाहिँ टक्क दामी हामीले चाहिँ फुल रोप्छौँ है त। यहाँ माटो थुपारेर रेडी भइसकेको छ। यो माटोमा चाहिँ टक्क दामी लाएर फुल रोप्ने, फुलभन्दा पनि अब झार टाइपको फुल रोप्ने दामी। त्यसपछि यहाँ मूर्ति रहन्छ। हामीलाई हरियो परियो ग्रिनेरी पनि धेरै आवश्यक पर्छ, सुक्खा मात्रै राख्नु राम्रो हुँदैन। त्यही भएर हामीले त्यो कन्सेप्ट लाएर चाहिँ बनाउँदैछौँ। यता पनि यो पनि त्यहाँ मूर्ति हुन्छ भने यो एरिया चाहिँ टक्क लाएर ग्रिनरी हुन्छ। ल माटो आयो यसरी सरर। यो माटो चाहिँ ए जङ्गलको माटो हो, दामी छ। यहाँनिर बालुवा पनि छ, मिक्स गर्नु पर्दैन, अलिअलि ढुङ्गा छ, धेरै छैन। मल पनि छ, चिप्लो खालको चिप्ले माटो। ल है ल है। अब म यहाँदेखि सरर जाँदैछु आरा धरानतर्फ। त्यहाँ पनि हाम्रो काम भइरहेको छ। त्यहाँ चाहिँ के काम भएको छ भन्दाखेरि धाराको थोरै काम सक्नुपर्ने थियो, त्यही भएर धाराको काम हुँदैछ र म गएँ है त। पोहोर मात्रै रोपेको बोट बिरुवाहरू यति ठुल्ठुलो भएको छ है, यति ठुल्ठुलो भएको छ, जङ्गलै भइसकेको छ। यस्तै बनाउनलाई त रोपेको हो रोप्नु त, तर पनि एक वर्षमा यति धेरै यति ठुलो हुन्छ रहेछ सोचेको थिएन। यता हाम्रो गोर्खा पार्क बन्दैछ, पुरै कन्स्ट्रक्सन लाइन काम पुरै सुरु भइसकेको छ दामीसँग। ल यहाँ गोर्खालीको पनि कन्स्ट्रक्सन लाइन चाहिँ सुरु भएर मुनि सोलिङ हुँदै रहेछ। हाम्रो कामतर्फ आराधरान, हाम्रो आराधरान पार्क। ल यसरी यहाँ पनि चाँडै एउटा सेर्पेनीको मूर्ति आउँदैछ। यो टाइपको सेर्पेनीको मूर्ति आउँदैछ यहाँनिर, सेर्पेनी मैच्याङको मछलिया। ल हाम्रो चाहिँ यहाँ चाहिँ यति अब सक्न लाग्यौँ हामी। यहाँ पनि टाली लगाएको अस्ति नै चाहिँ अलिक हामीले यतिकै गिटीमा छोडिदिएको थियौँ, त्यति राम्रो नहुने रहेछ गिटीमा। अब यति भएपछि त आनन्द भयो नि त, त्यही भएर यहाँनिर पनि टाइल लाग्दैछ। धाराको पानी आउनलाई पनि राम्रो होस् भनेर चाहिँ यति भएपछि त आनन्द भयो। यहाँ माथि चाहिँ हामी दुईवटा ट्याङ्की राख्छौँ, एउटा छान्ने एउटा शुद्धिकरण भएर आउने। यता पनि हाम्रो जाली बुन्ने जाली गर्ने काम भइरहेको छ। बिचरा होइन होइन, जाने मन शान्त गर्ने ठाउँ हो कि माथि मौनता क्षेत्र। दाइले बोल्नु हुँदैन भनेको फेरि के हुन्छ बोल्दा भन्नुहुन्छ बिचरालाई। चाहिँ माथि मौनता क्षेत्रमा लानको लागि यसो आज म पनि यस्तै एकचोटि गएर गएको छुइनँ, आज कस्तो भयो हेर्न जानु पर्यो। बाटो चाहिँ यस्तो छ है साथीहरू, मौनता क्षेत्र जाने बाटो चाहिँ यस्तो छ। माथि बनिसक्छ, बनिसकेपछि चाहिँ दामीसँग राम्रो हुन्छ यता पनि। ल हाम्रो यो चाहिँ पार्क बन्दै गरेको पार्क यस्तो खतरा भइसकेको छ। लीला आऊ! ल हामी उकालो लाग्दैछौँ है। हाम्रो रिता नानाले चाहिँ डोकोभरि बालुवा बोकेर माथि श्रमदान दिँदै हुनुहुन्छ। नाना यता फर्किनु त एकचोटि नाना। म है हाम्रो नाना बिचरा, म रित्तै हिँड्नु त सक्दिनँ कसरी है।
उहिले पुर्खाहरूले नुन बोक्थ्यो अरे। हजुर, हामी चाहिँ अब बोलाउँदा यहाँ बोक्दैछौँ।
अन्त नि म त झन् रित्तै छु।
अलिक बानी छुटेछ।
अँ हजुर, ए हो र, हाम्रो लीला आउँदैछ सुनसरी अनलाइन। लीला यता हेर, लीला यहाँ हेर, यहाँ अलि मास्क खोल। मान्छे हिरो नि के गर्नु, मास्क लाएर त चोर हो कि गुन्डा हो कि भन्नु होइन अघि राम सरले।
क्याप लगाएर होला होइन?
ल हामी यसरी आउँदैछौँ वन जङ्गल जङ्गल, कहिलेकाहीँ यस्तो वन जङ्गल चढ्दा चाहिँ तर म साह्रो पहाड गएको याद गर्छु है म चाहिँ, किनकि पहाडमा मात्रै यस्तो जङ्गल हिँड्न पाइन्थ्यो नि त। अब मेरो हुर्काइ चाहिँ अलिक सहरतिर भएको कारणले गर्दा वन जङ्गल जानु मन चाहिँ साह्रै पर्ने। त्यो पनि बल्ल तल दसैँ तिहारमा घर जाँदा जङ्गल चढ्न पाइन्थ्यो। धरान आएर चाहिँ निकै वन जङ्गल घुम्न थालेको छौँ। ल welcome छ तपाईँहरूलाई हाम्रो भिडियोमा। टाली लाउँदै हुनुहुँदो रहेछ। ल यहाँ यसरी काम भइरहेको छ मौनता क्षेत्रको। हेलो नाना, नमस्ते, आरामै हुनुहुन्छ?
हेलो नमस्ते नानी, नमस्ते। हजुर सन्चै नानी, आरामै भन्नु पर्यो।
देशमाया राई नाना उहाँ चाहिँ महाश्रमदाता उहाँ झन् है, स्टार्टिङदेखि एन्डिङसम्म बिचरा कति गर्नुभएको छ, कति गर्नुभएको छ उहाँले पनि।
Thank you, thank you. ल ल
ल यहाँ यसरी सरर यहाँ चाहिँ एउटा बुद्ध छ। यो बुद्ध पनि रोजन आर्टबाट नै आएको हो। यो चाहिँ ग्रिन बुद्ध अरे। त्यसपछि यहाँ चाहिँ अब पछि कस्तो टाइपको आर्ट निस्किने हो थाहा छैन, तर बुद्ध चाहिँ ग्रिन बुद्ध बनाउनु हुने अरे, बन्न बाँकी नै छ। ल यहाँ वृक्षारोपण पनि भइरहेको छ। सुन्दा नाना सेवा, ल यहाँ टेक्नु हुन्थ्यो कि हुँदैन त्यो?
हुन्छ, यो त उति आएको चाहिँ अहिलेको।
लगाइसकेको होइन त। मै कटिङ हुँदैछ यहाँनिर, कस्तो राम्रो तरिकाले। दामी रहेछ है यहाँ पनि ठाउँ, दामी छ नि। छनु त भइसकेछ दामी, माथि दामी भइसकेछ झन्।
होइन, तलबाट हेर्दा चाहिँ ट्रायङ्गल नै हो, उँधोबाट चाहिँ।
गीता नाना
ल हामी चाहिँ फेरि डोको बोकेर ओह्रालो झऱ्यौँ है भन्नु नमिल्ने। हाम्रो श्रमदाताज्यूहरू चाहिँ ओह्रालो झरेको हो डोको बोकेर। हामी त के गर्नु, ज्यानै हल्लाउँदै हिँड्दै ठिक छ।
होइन ठिकै छ, त्यो पनि कामै हो नानी, त्यो पनि कामै हो।
खै हो अलिकति हिँड्दा नि नसकिने के, झ्याद्रो ज्यान बोकेर हल्लाउँदै हिँड्नु मात्रै छ हामी चाहिँ।
त्यसलाई काम होइन भन्नु मिल्दैन, त्यो अझ ठुलो काम हो।
त्यही त है, यसो अलिअलि यसो बाहिर निस्केर हिँड्नु पनि ठुलै काम जस्तो लाग्नु थाल्यो आजभोलि त।
हो नि, अनि हो नि त, काम हो नि नानी। हरेक काम कामै छैन भने घरभित्रबाट बाहिर निस्किँदै निस्किँदैन मान्छे।
हो यस्तै बाँचिन्जेल काम गर्नुपर्छ।
स्पेन्ड गर्नुपर्छ, इन्भेस्ट गर्नुपर्छ, के भन्छ खर्चिन्छ क्या।
अनि हाम्रो काम यहाँ भइरहेछ। हामी मौनता पार्कबाट ओह्रालो झर्दैछौँ। यहाँदेखि चिप्लेर गइयो भने चाहिँ सिधै तल हाम्रो श्रमदान चौतारीमा पुगिन्छ है साथी हो।
बिस्तारै त बाटो हेरेर गर्नु होला, बाटो हेर्नु होला, विशेष पहिलो प्राथमिकता
नाना यहाँदेखि चिप्लेर गयो भने सिधै श्रमदान पार्कमा पुगिन्छ है।
बाटोलाई चाहिँ विशेष प्राथमिकता दिएर हिँड्नु होला।
तिमी त हिँड्नु सक्दैन होला, जाऊ बरु त्यहीँदेखि सुल्केर तल पुग एकैचोटि चौतारीमा।
त्यही भनेको कि म त्यसलाई चाहिँ आफ्नो ठाउँमा के अरे साइड लाएर होइन, थापी राखेर यता यता पहिलो प्राथमिकता है लड्नु होला।
मन त डोको बोकेर माथि जाने छ नि, के गर्नु, आँटै नभएपछि त।
ठिक छ नानी, ठिक छ, ठिक छ। Bye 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 bye. मलाई त यही पो सजिलो लाग्यो हौ बरु। ओहो, काम गर्नु पनि सजिलो हुँदो रहेछ नि।
अन्त नि हामीलाई चाहिँ हाम्रो ज्यान हिँडाउनु गाह्रो लाग्छ।
काम गर्नु सजिलो हुँदो रहेछ होइन।
हाम्रो त नसाहरू पनि सब खुम्चिसकेछ हौ नाना, हिँड्नु त सक्दैनौँ।
जाउँ न एउटा डोको बोकेर।
खै ट्राई।
च्याब्रुङ हुन्छ, अनि दुईवटा च्याब्रुङमा एउटा मात्रै हो खास चाहिँ मिल्ने चाहिँ,
तर जोडी
जोडी हुँदा कुनै पनि बिजोडी नहोस् भन्ने लाग्ने।
शुभको कुरा होइन।
हजुर, अनि त्यो च्याब्रुङ ठ्याक्क ठाडो राख्ने, अनि राख्दाखेरि अनि बिचमा मात्रै खोलेको हुन्छ, त्यो कालो कालो भाग हुन्छ नि ट्याग गर्ने ठाउँमा, त्यहाँ चाहिँ सानो खालको बिरुवा मात्रै हुन्छ, ठुलो हुँदैन, त्यो झप्प कटिङ गरेर मिलाउने हुन्छ बिरुवा।
ए बिरुवै हुन्छ त्यहाँ पनि।
त्यो चाहिँ नेचर पनि भयो, त्यसको अर्को कल्चर पनि भयो, अनि त्यसले स्वागत पनि गर्यो, अनि त्यो कल्चरभित्र नेचर पनि रह्यो कि त्यसले चाहिँ त्यसरी काम गरौँ भनेर त्यसको डिजाइन गरेर दुईवटा च्याब्रुङ बनाइसकेको छौँ।
ओ बनिसक्यो। हजुर
बनिसकेको छ, दाता पनि तयार छ। यसलाई मिलाएर अब राख्दा चाहिँ अब लडाएर राख्ने कि ठाडो राख्ने, मैले जुन तरिकाले राम्रो देखिन्छ त्यसरी राखौँ भन्दैछु। अनि ठुल्ठुलो स्ट्याचु हुँदैन क्या यहाँ। त्यस पछाडिकोमा चाहिँ एउटा किसानको मूर्ति राख्नु पर्ला भन्ने सोच भइरहेको छ कि। पुरानो कुरा पछाडि पनि हामीले राख्दैहरू राखेको छौँ दुईवटा। त्यसपछि अब हलो बोकेको एकजना किसान सानो, ठुलो होइन, सानो सानो क्युट खालको त्यो राख्यो भने त्यसले पहिलाको हाम्रो किसानहरूलाई उहाँले धान रोपेर त हामी बाँच्यौँ खायौँ होइन, उनीहरूको सम्मान पनि हुने भनेर त्यो एउटा स्पेस त्यो राखौँ कि भन्दैछु त्यो हिसाबले।
हजुर
अनि माथिल्लोमा त ढाक्रेहरू हुन्छ पहिलाको, त्यसरी जान्छ। अनि
अब जस्तै यो अर्को चाहिँ नि रोजन सर, तपाईँले यो पछाडि भन्नुभयो यो सेभ नेचर भनेर हातले बिरुवा रोप्नु, ओरिजिनल बिरुवा हुन्छ कि हातमा है?
ओरिजिनल बिरुवा रोप्ने हो।
बोन्साई टाइपको होला सायद।
यही नै हो मैले छानेको चाहिँ।
ए ए ए
यो राम्रो यो यसलाई जस्तो कटिङ बनायो त्यस्तो हुँदो रहेछ कि हेर्नु, यो फुल्छ पनि अनि बास्ना पनि दिन्छ फेरि।
हजुर हजुर, हो, बास्ना भयङ्कर राम्रो आउँछ यसको। हो
अनि यो चाहिँ झप्प हातमा यसरी हुन्छ, स्ट्याचु चाहिँ ठुलो हुन्छ नि त हात फेरि।
हजुर।
यो अहिले चाहिँ यस्तो भयो।
यसलाई अब यसलाई थोरै चाहिँ कटिङ गऱ्यो भने त
कटिङ गर्ने हो, कटिङ गरेर यसलाई चाहिँ झप्प आकार दिने हो। त्यो हिसाबले काम गर्नु चाहिँ यहाँको दाता पनि हाम्रो अहिले युकेमा हुन्छ, पोखराको दाता हुनुहुन्छ युवा, पोखराको
ओहो, धरानको होइन फेरि।
नरेन्द्र कुमार गुरुङ।
नरेन्द्र कुमार गुरुङ हुनुहुन्छ।
ओहो
उहाँ हाल युके रहनुहुन्छ। उहाँले हेर्नु त यो welcome first हाम्रो यो श्रमदान चौतारा प्रवेश गर्नेमा चाहिँ पोखराले स्वागत गर्दैछ। कति राम्रो के यो एउटा, यो चाहिँ एउटा म्यासेज चाहिँ अब के हुन्छ भने राम्रो कामलाई जहाँबाट पनि जस्तो ठाउँबाट पनि जसले पनि सहयोग गर्न सक्छ र उहाँहरूको मन जित्न सकेको रहेछ राम्रो कामले भन्ने सन्देश गयो।
हजुर
अनि सेभ the nature भनेर उहाँले चाहिँ अब एउटा स्ट्याचुको सौजन्य उहाँले गरिदिनुहुन्छ। अनि त्यो बिल्कुलै ब्युटिफुल हुन्छ।
हजुर
त्यसले मानिसलाई यत्रो बिरुवा, हजारौँ बिरुवा रोप्यो, त्यसलाई बचाउनुपर्छ, यहाँको मात्रै होइन संसारभरिको बिरुवा बचाउनुपर्छ वनस्पति भनेर त्यो सेभ the nature भनेर एउटा ह्यान्डको स्ट्याचु हुन्छ, त्यो एकदमै राम्रो स्ट्याचु।
हजुर। पहिलो आकर्षण, सेकेन्डमा च्याब्रुङ, अनि त्यसपछि
त्यसपछि त्यहाँदेखि अनि पहिलाको कथाहरू हुँदै जान्छ, अनि किसान ढाक्रे हुँदै जान्छ,
किसान
ओहो
अनि त्यसपछि बिरुवा रोप्छ फेरि।
हजुर।
अनि बिरुवा रोपिसकेपछि फेरि माथि पहिला
ए फेरि बिरुवा रोप्छ त्यहाँ पनि। ए
त्यो बिरुवा चाहिँ अब हजारौँ श्रमदाताले फुल बिरुवा लिएर रोपिदिनु भएको हो नि त।
रोप्दै गरेको
हजुर
उहाँहरूको आत्मा, उहाँहरूको मन चाहिँ सधैँ जीवित होस्, उहाँहरूको सम्मानको लागि त्यो बिरुवा रोप्दै गरेको, बसेर रोप्दै गरेको हुन्छ एउटा स्ट्याचु।
हजुर
अनि त्यहाँदेखि अब हजारौँले गिटी कुटिदिनु भयो
टपमा
हजुर
र अझै पनि गिटी कुटेर खाइरहेको हाम्रो समुदायहरू छ, उहाँहरूको पनि सम्मान हो।
हजुर
र जो जसले गिटी कुटेर यहाँ काम गरिदिनु भयो उहाँहरूको पनि सम्मानको लागि गिटी कुट्दै गरेको मूर्ति।
हजुर
अनि पछाडि लगत्तै हुन्छ हजारौँ लाखौँले सहयोग गर्नुभयो, करोडौँ ढोका यो सबैमा पानीको लागि।
सँगै।
हजुर
अनि त्यो पाइप बोक्दै गरेको एकजना मूर्ति हुन्छ, त्यो सबै त्यो सहयोग गर्ने अनि आएर खट्ने सबैको लागि चाहिँ त्यसले समाधान गर्छ।
ओहो
अनि अर्को ढुङ्गा बोक्दै गरेको हजारौँ ढुङ्गाहरू चाहिँ यहाँ किन भने पनि श्रमदान चौतारा भनेको पनि मैले त्यो हजारौँले ढुङ्गा बोकेको ढुङ्गाहरू चाहिँ यहाँ प्रत्येकले बोकेको ढुङ्गाहरू चाहिँ यहाँ राखेको छ हामीले क्या, तलबाट ल्याएको ढुङ्गाहरू छ, उहाँहरूको परिश्रम मिहिनेत छ।
ओहो हजुर
त्यसै गरी देश विदेशमा बसेर कति दुःख गरेर इच्छा कटाएर उहाँहरूले यो चौतारा बनाइदिनु भयो, गमला चाहिँ स्मारक बनाइदिनु भएको छ। अनि त्यो उहाँहरू भनेको झन् सबैभन्दा ठुलो दाताहरू, त्यो उहाँहरू नभएको फेरि यो संरचना कल्पना मात्रै हुन्थ्यो, सपना मात्रै हो।
हो हो
उहाँहरूले जो जसले चाहिँ यो दान गरिदिनु भयो त्यसले चाहिँ हामी यो भुइँ पनि यत्रो राम्रो बनाउन पायौँ। अनि अब यो बाटोहरू पनि अब यहाँको सबै कुरा संरचना यत्रो संरचना निर्माण भयो कि फुलको गमलाको 30,000को 20,000 35,000को पैसा, हजार पैसाले तपाईँको यत्रो संरचना बन्यो के, त्यो ठुलो उपलब्धि हो। उहाँहरू भनेको एकदमै राम्रो रेस्पेक्ट गर्नुपर्छ, उहाँहरूको यो माया हो, आत्मा हो, सधैँभरि उहाँहरूको काम राम्रो हो भन्छु म त।
हजुर। भनेपछि त एउटा यो श्रमदान चौतारा यस्तो बन्दैछ जहाँ छिर्यो भने र यहाँ जहाँ आइयो भने यो क्षेत्र यसरी बन्यो भनेर एउटा सङ्केत गर्ने अथवा त्यो दृश्य झल्काउने चिजहरू हुँदो रहेछन् है।
अवश्य पनि कहाँ कहाँबाट आएर श्रमदान गर्नुभएको यहाँ देखिरहन्छ हामी, त्यो फोटोहरू छ पुरानो विगतको फिल्महरू, उहाँहरूको काम हो यो, उहाँहरूले त्यसरी सम्झिनुपर्छ क्या, मैले गरेको काम हो, मेरो काम हो, मेरो संरचना हो भनेर उहाँलाई लागोस् भनेरै यो कन्सेप्टमा चाहिँ काम गरेको हो।
हो नि, हो नि।
यो चाहिँ उहाँलाई व्यक्तिगत रूपले उहाँलाई सम्मान गर्नु नसकेला होइन, अब मेयर साहबले धन्यवाद दिइरहनु भएको छ, तर धन्यवाद बिर्सिन्छ नि त, तर यो बाँचिरहन्छ क्या।
हजुर।
यो चाहिँ एउटा किताब हो कि जनताले बनाइदिएको, श्रमदान गरेर बनाएको भनेर यो।
रोजन सर, अब तपाईँको कला है। एक प्रकारले यी कलाहरू सबै चाहिँ कस्तो थियो भने रोजन सरको कल्पनामा थिए, जस्तै भनिन्छ नि तपाईँको दिमागमा त्यो 3D थियो, त्यो अब चाहिँ रियल उत्रिँदैछ।
हजुर, रियल। मैले यो यस्तो बनाउनु पर्छ भनेर जब यहाँ काम हुँदै गर्दा म चाहिँ बाहिर थिएँ, एक वर्ष जस्तो म यहाँ काम गर्नु कुनै पनि श्रमदानमा म प्रायः भाग लिन पाएको थिइनँ। मेरो बाहिर बाहिरको प्रोजेक्ट प्रायः मेरो बाहिर हुन्थ्यो। पहिलाकोमा म धादिङमा थिएँ, त्यसपछि इलाममा भएँ, त्यसले गर्दा म श्रमदानमा जान पाइनँ। र मेरो पनि श्रमदान गर्ने चाहिँ अझै ठुलो भूमिका हुन्छ, म त्यो काम गर्छु मेरो तर्फबाट भन्ने सोचेको थिएँ। अब आफूले जानेको ऊबाट गर्ने हो नि त। मैले के गर्ने गर्ने भन्दा भन्दै तपाईँ आरा धरानको काम आयो, पुरा भयो नि। मूर्ति बनिसकेपछि मूर्ति मात्रै छोडेर त संरचना अरू ठाउँ जस्तै नहोस् भन्ने लागेको कि अरू ठाउँ जस्तै अब बनाउँछ त्यो चौरा त कसले हेर्नु पनि जाँदैन, त्यो जीर्ण भएर गएकोहरू धेरै छ कि नालाप्तो भएर बस्छ कि कति ठुलो सङ्घ संस्थाले गरेको कामहरू पनि जीर्ण भएर बसेको छ नि त।
हजुर। हजुर।
त्यस्तो नहोस् भनेरै यहाँ चाहिँ अलिकति त्यसलाई चाहिँ पर्यटकहरू आउँदा बस्दा बस्ने ठाउँ मेन कुरा कुनै पनि ठाउँमा हामी जाँदा पनि नबसी हुँदैन क्या, एकछिन भए पनि बस्यो भने कस्तो आराम हुन्छ नि त। त्यसले गर्दाखेरि पनि चौताराहरूको कन्सेप्ट हुँदै आयो कि।
जस्तै तपाईँले बनाउनु भएको अहिलेसम्मको मूर्तिमा सबैभन्दा चर्चा भनेको आराधनाले पायो र अहिले गुगलमा पनि यसलाई ट्याक्क खोज्यो भने त्यो फोटो ठक्क निस्किन्छ है।
पाउँछ।
एउटा चाहिँ रोजन सरको यो अहिलेसम्मको मूर्तिकलामा होइन यहाँसम्म आइपुग्दा सबैभन्दा ठुलो उपलब्धि एउटा आराधनालाई मान्न सकिन्छ।
पक्कै पनि यो आरा धरानले मेरो मूर्तिलाई मात्रै होइन, हाम्रो धरानको पहिचानलाई जीवित बनायो, संसारभरि चिनायो क्या।
झल्कायो। हो
त्यो सफल भयौँ हामी। आरा धरान किन, धरानको नाम किन भनेर चाहिँ त्यो नाम चाहिँ हामी संसारमा चिन्न सक्यौँ नि त, त्यसको अर्थ थाहा भयो नि। त्यो काम ठुलो उपलब्धि भयो। त्यसलाई संरक्षण गर्ने, त्यसलाई ब्युटिफुल कसरी बनाउने अनि पर्यटकहरूलाई कसरी ल्याउने काममा फेरि हामीले भूमिका गऱ्यौँ, दुःख गऱ्यौँ, मेहनत गऱ्यौँ नि। त्यो पहिलाको ठाउँहरू हेर्दा कसरी बनाइयो जस्तो लाग्छ कि धेरै मिहिनेत गरेको छौँ हामीले।
हो,
त्यहाँ अहिलेको अवस्थाको ठाउँ हेर्दाखेरि हो जस्तो पनि लाग्दैन आफैलाई।
लाग्दैन।
अहिले म भर्खर टिकटक चलेर टिकटकमा हेर्छु कि पहिला भिडियोहरू हेर्छु, त्यो त्यस्तो थियो कि अहिले कल्पना गरे जस्तो हुन्छ।
पहिलाको भिडियो होइन, सिमसा गाडी सफा गरेको।
अनि त्यसपछिदेखि नै मैले यो यहाँदेखि चाहिँ त्यो बिपी पारदेखि यता चाहिँ राम्रो बनाउँ भनेर मैले त्यहीँदेखि कन्सेप्ट गरेको गरेकै ड्रइङ गर्दै गेट कस्तो बनाउँ, युनिक होस् गेट पनि, अनि यो ठाउँलाई कसरी पर ठाउँमा जाँदा बाहिरबाट आउँदाखेरिको पर्यटकहरूलाई त हामीले स्ट्यान्डर्ड मेन्टेन गऱ्यौँ भने त त्यो हाम्रो इज्जत रहेन नि त। अहिले हामी स्ट्यान्डर्ड मेन्टेन गरेर जाँदैछौँ, त्यो चाहिँ हाम्रो पक्का असली ऊ हो क्या, रूप हो क्या। यसले चाहिँ उहाँहरूलाई मेसेज के जान्छ भनेदेखि पर्फेक्ट मान्छेहरू छ, पर्फेक्ट काम भएको छ, यो हो नि त भन्ने हुन्छ कि है। खाप्ला खुप्ली भएर गएको भए राम्रो हुँदैन थियो। त्यसले गर्दा पनि यहाँ यो बनाउनको लागि एउटा कल्पना सपना बनेर अघि बढ्नलाई त्यति सजिलो पनि थिएन, अनि काम गर्दै जाँदा सजिलो पनि भयो। र यसलाई नै यो ठाउँलाई श्रमदान चौतारालाई नै अब सुरु गर्नलाई मैले 3-4 चोटिसम्म निर्णय गरेँ, निकैचोटि भनौँ न, अब नगर्ने म सक्दैन रहेछ भनेर। हामी अब के हुन्छ भने श्रमदाताहरू सधैँभरि डेली आउनु सक्दैन। अब यहाँ त 8 महिना हुन लागिसकेको छ, अब यो महिना सकेपछि 8 महिना हुन्छ यहीँ मात्रै। अनि एउटा टिम बनेर काम गर्दा बिचरा टिमहरूको आफ्नो काम पनि त हुन्छ नि त, कहिले कहाँ कहिले कहाँ त्यस्तो हुँदो रहेछ समस्या। अनि हरेस खाएको र पनि आँट गरेपछि अरू सबै दाताहरूले चाहिँ साथ दिनुभयो है।
हरेस खाएकोले सफलता प्राप्त गर्दैछ।
सबैभन्दा दाताहरू चाहिँ भगवान् हो, किनकि हामीले गरेको कामलाई साथ दिनुभयो र पुरा हुँदैछ। त्यसले गर्दा उहाँहरू यहाँको हिस्सेदार, यहाँको ओनर, उहाँ नै यहाँको मालिक सबै। हामी तपाईँहरू सबैजना नै हो। तपाईँ नि एउटा दाता, उहाँ दिपेशजी एउटा दाता, म एउटा दाता, सबै दाता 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 बनेको छ। हामी हेर्छौँ बस पैसा दिनेले मात्रै दाता भन्ने लाग्छ होइन। आफ्नो आफ्नो ठाउँबाट काम गरेको छ, पैसाको मूल्याङ्कन गर्ने भने सबैको लाखौँमै भएको छ।
हजुर।
त्यसले गर्दा सबैजना दाताहरू है, यो हाम्रो संरचना, यसलाई संरक्षण हामीले नै गर्नुपर्छ। अब यो हामीले नै बनाउँदै गरेको श्रमदान चौतारा पनि यहाँ त म देखिन्जेल बनाइन्जेल मात्रै म देखिँदैछु र रोजनले पनि यहाँ एउटा ह्यान्डलिङ गर्दैछ, त्यति मात्रै हो नि त। हामी सबैको हो कि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो है, त्यसरी अघि बढ्नुपर्छ, बढिरहेछ।
हजुर। हो। जस्तै नि अर्को नि रोजन सर, अब तपाईँले यति चर्चित मूर्ति बनाइदिनु भयो, अब यो बन्दैछ, अब अर्को आकर्षणको केन्द्र यो बन्दैछ होइन। आरा धरानको मूर्ति बनाइरहँदा तपाईँ व्यक्तिगत रूपमा त्यो आरा काट्ने त पाउनु पक्कै पनि भएन होला सम्भवतः, होइन?
ए आरा त्यो
कसरी परिकल्पना गर्नुभयो कि त्यो? गाउँमा चाहिँ देख्नु चाहिँ भयो होला, त्यति भेट्नुभयो?
त्यो गाउँमा पनि मैले अब भेटिनँ, गुगलमा निकै खोजेँ तर राम्रो भने जस्तो पनि पाएन।
भेटिएन।
अनि पछि मैले एकजना साथी हुन्छ विशाल राई, उहाँलाई मैले त्यसको डिजाइन गर्नु लगाएँ। उहाँले चाहिँ अब खोजेर त्यसलाई बनाएर डिजाइन गर्नुभएको थियो, सजिलो पनि भयो। अनि मेन कुरा कस्तो हुन्छ भनेर चाहिँ हाम्रो प्राविधिक कमल राई चाहिँ आरा काट्नै भएको रहेछ क्या धरानमा।
ए, उहाँ चाहिँ 20 नम्बर वडाको प्राविधिक।
विजय यता बस्नु बस्नु हुँदो रहेछ। हो, उहाँले त थाहा रहेछ पुरै।
हजुर।
त्यो समाज यस्तो तान्नेलाई पनि अर्कै नाम हुँदो रहेछ, अनि माथिकोलाई पनि अर्कै हुँदो रहेछ, त्यस्तो त अर्को अर्कै हुँदो रहेछ नि त।
हजुर
त्यसले गर्दाखेरि उहाँले ठुलो सहयोग गर्यो कसरी बनाउने यो एटलिस्ट त्यो तान्ने तलको भन्छ नि, त्यो समात्ने पनि उहाँले नै बनाएर ल्याएको।
हजुर। त्यही त, एउटा म त्यहाँ बुढापाकाहरू आउनुहुन्छ, उहाँलाई सोध्छु कि एउटा आरा धरानमा पूर्ण रूपमा जे जे पाइन्छ सबै थोक छ त्यहाँ भन्नुहुन्छ कि होइन?
अनि मलाई त त्यति कुरा थाहा थिएन त, मैले भन्दा त्यसरी काट्दाखेरि त्यो एउटा घन्टी झुन्डाउँछ नि, अब त मूर्ति त्यस्तो रहेछ, ती कुराहरू थियो।
है। अब भनेपछि एउटा त्यो त्यसरी बन्यो होइन। अब यहाँको चाहिँ तपाईँको पर्सनल परिकल्पनाहरू हुन् होइन, अत्यन्त राम्रो बन्दैछ। अब सम्पूर्ण दाताहरूलाई होइन, यो ठाउँ हिजो कस्तो थियो आज कस्तो, अहिले पुरानो गुगल अर्थमा यहाँको नक्सा हेर्दा नि पुरानै अपडेट भएर रहेनछ होइन, त्यो ठाउँ अहिले यस्तो भएको छ, अचम्म लाग्छ, के भन्नुहुन्छ?
दाताहरूलाई त उहाँहरू अब पर्यटक भएर आउनुहुन्छ, अहिले चाहिँ उहाँहरू दाता हुनुभएको छ, अब पर्यटक भएर आउनुहुन्छ, बार बार आउनुहुन्छ, एकचोटि मात्रै होइन फेरि उहाँहरू वर्ष वर्षमा टाढाको नजिकको त आइरहनुहुन्छ, धरानको सबै जनताहरू आइरहनुपर्छ, बिहान बेलुका आइरहने हो, त्यस्तो खालको हो कि यो चाहिँ।
हजुर हजुर।
विशेष गरी अब पार्कहरूमा बच्चा बोकेको, नानीको आमा भएको होइन, भर्खरै जन्माएको, अनि बुढाबुढी 60 वर्षदेखि उताको मान्छेहरू त पार्कतिर घुम्नै जाँदैन, कहीँ पनि म देख्दिनँ। तर यो त्यस्तो पार्क हो कि हामीले सबै बुढाबुढीको महिनाभरिको तपाईँहरूले पनि डाटा कलेक्सन गरेर उहाँहरूको मात्रै खिचेर लास्टमा एउटा बुस्ट पोस्ट गर्नु कस्तो दामी हुन्छ कि यति धेरै बच्चा बोकेर आउने हुन्छ, बुढाबुढी बोकेर पनि लिएर आएको हुन्छ।
जो चाहिँ समातेर ल्याउनु पर्छ है। सही कुरा है।
यस्तो पार्क कहीँ छ है? कुनै ठाउँमै छैन नि त त्यस्तो पार्क त, बुढाबुढी लगेर घुमाउने।
हजुर।
मैले देखेको चाहिँ इटहरीमा भित्रहरू बस्ने चौतारा छ, त्यो बुढापाकाहरू मात्रै भेला भएर बस्ने त्यहाँ देखेको थिएँ। तर यहाँको पार्क भनेको बच्चा बच्ची पनि आउने र बुढाबुढीको लागि विशेष सम्मान हो कि उहाँहरू आएर देख्नुहुन्छ। अब म यो आरा धरानको काम गर्दा गर्दै यतातिर बिसाउँदै जानुहुन्छ, सबैजनाले माया लाग्छ कहिले बनाउने भनेर क्या र काम गरेको। ल यति बजेट हुन्छ, 70 लाख लाग्छ, ल तपाईँले यतिमा ठेक्का भनेर ठेक्का लिएको काम भयो भने त म ढुक्क भएर काम गरिन्छ नि।
ढुक्का हुन्थ्यो। हो हो हो।
अनि 2 महिना जस्तो त यहाँ निकै तनावै भएको थियो मलाई सुरु सुरुमा यो काम गर्दाखेरि। अब पैसा पेमेन्ट गर्ने कुरामा कामको सामानको अब सबै मैले भलाइचाको कति पर्छ भनेर यकिन पनि गर्नु सकेको थिइनँ, कस्तो बनाउने भनेर मैले ठाउँ चाहिँ ऊ बनाएँ, त्यसको कस्ट कति आउँछ नयाँ काम फेरि, त्यसले गर्दाखेरि पनि समस्या भएको थियो।
हजुर हजुर, म माथि ओसो पार्दैछु अहिले। शनिबार म सोममा केही छैन। हुन्छ
एकताका तपाईँले भन्नुभयो म निकै नै के गर्ने गर्ने होइन, त्यो चाहिँ खास तपाईँले
हो,
ए कुन ठाउँमा?
लिनुभन्दा अगाडि भएको हो कि अथवा लिइसकेपछि अथवा म बनाउँछु भनेर तपाईँले प्लान कसिसकेपछि चाहिँ त्यो भएको खास चाहिँ
ए ठिकै छ,
त्यो काम सुरु गर्नुभन्दा अगाडि
अगाडिको कुरा
जाउँला नि त।
अगाडि चाहिँ हामी हजुर हजुर ल्याउको जिम्मेवारी ल्याउँ कि नल्याउँ, यो काम गरौँ कि नगरौँ, यो फेरि कन्सेप्ट हुने आफ्नै डिजाइन पनि आफै काम गरौँ भन्ने पनि म आफै भइसकेपछि अब सम्पूर्ण जिम्मा त मैसँग हुने भयो।
लिउँ कि नलिउँ, यो जिम्मेवारी लिउँ कि नलिउँ,
अब टिम बनाएर काम गरौँ, गेटको गऱ्यौँ भने त्यही साथीहरू सबै म घुमौँ भनेको पनि उहाँहरू पनि हामी गर्ने रोजान्जी अब भन्नु हो पनि, उहाँहरू कति गर्ने है।
हो हो।
अब त्यो भयो। अनि मेयर साहबसँग 3 चोटि त मेरो वास्तवमा उनै भयो, छलफल भयो।
छलफलै भयो, छलफलै भयो।
म त लास्टमा नगर्ने सोचमा थिएँ कि मेयरज्यूले पनि एउटा साहस दिनुभयो कि उहाँ पनि त्यस्तो खालको उहाँ शक्ति छ कि फेरि त्यस्तो लाग्छ। अनि रोजनजी कसरी हुन्छ गर्नु, ल मेयर साहब म अब आफ्नै तरिकाले कसरी हुन्छ म काम अघि बढाउँछु है त भनेर गरियो कि। गर्दाखेरिको अब एस्टिमेट गर्दै जाँदा धेरै खर्च देखिन्छ। अब दाताहरू अहिले पो जोडिदिनु भयो त, त्यो बेला त थिएन नि त। अनि निकै अप्ठ्यारो पनि भएको थियो।
भनेपछि काम गर्दै जाँदाखेरिको एउटा उत्साह सँगसँगै दाताहरूले पनि सहयोग गर्दै पनि जानुभयो, हौसला पनि प्रदान। त्यहाँदेखि चाहिँ फेरि तपाईँको भिजन पनि बढ्दै गयो यो ठाउँमा, होइन?
गर्दै गयो। यसमा खर्च पनि अब जसरी जुन यो ब्लक टाली राख्ने मैले कल्पना नै गरेको थिइनँ।
हो हो
यो ढुङ्गाहरू यत्रो राम्रो ढुङ्गाहरू यो त पछिसम्म यस्तो राखौँला भनेर पनि मैले त्यसकारणमा गरेको थिइनँ।
हो, यो त अर्जिनल ढुङ्गैहरू हो नि त यो त, होइन?
ओरिजिनल ढुङ्गाहरू हो, सबै कुराहरू प्लस हुँदै गयो। अब गमलामा पनि दाताहरू हामीले मैले सोचे जत्तिकै डिजाइनमा राखे जत्तिकै दाताहरू आइदिनु भयो ठ्याक्क है। हेर्नुहोस् है त, चौताराहरू पनि त्यस्तै ठ्याक्क क्लोज भयो। उहाँ जतिजनालाई आएको थियो त्यतिजना क्लोज हुनुभयो। केही दाताहरू बाँकी अट्नु भएन होइन, त्यति मात्रै हो।
भनेपछि बिचमा तपाईँले त्यस्तो अप्ठ्यारो कठिन भयो भएन यो चौतारा निर्माण गर्दाखेरि? हुन्छ नि कति बेला त अब निकै नै गाह्रो पनि स्थिति हुनसक्छ यत्रो ठुलो संरचना बनाउँदै गर्दाखेरि। भालुकै काम सामान्य छ भन्ने बेला मौकामा तपाईँलाई लागेन होला।
यस्तो भयो, त्यो समस्याहरू त आएन होइन, आयो। तर मलाई के थियो भनेदेखि मेरो अरू पनि स्रोतहरू थियो नि त, किनकि खर्चको कमी नहुनको लागि चाहिँ मैले यताको पैसा यता गर्दै यहाँको काम सुरुको बिचमा चाहिँ काम गर्नु पऱ्यो नै, त्यसरी गर्नु पऱ्यो।
ओहो
पछाडि मैले यो चौताराको ल है भनेर चाहिँ सबै गमलाहरू यो डिजाइनको हुन्छ भन्नु थालेको, अनि दाताहरू आउनु थालेपछि मात्रै मलाई सहज भएको काम गर्न। अनि अब चाहिँ यस्तो बनाउनु पर्छ है यति पैसाले भनेर यहाँको जति उठेको पैसाले यहीँ काम गर्ने हो, सबै बनाउने, राम्रो बनाउने। अब फाइदाको लागि काम गरेको भएदेखि फाइदाकै हिसाबले म हेर्थेँ होला भए, अब यहाँ अर्कै गरेर सकेर हिँड्नु यो ढुङ्गा के बसाइरहेको, ढुङ्गा जस्तै टाली आइहाल्थ्यो है। अब यो माथि यो टिनै ठोकिदिँदा नि भइहाल्थ्यो नि, बाँसको डिजाइन बनाएर यो पाइप किनेर पाइप चिरेर त्यसलाई रातभरि डिजाइन दिएर बाँसको मोडलिङ गरेर फेरि साँचो बनाएर अनि साँचोबाट निकालेर यो फाइबरको बाहिर बाँसको डिजाइन त्यो गरेर सबै कुरा एउटा नयाँ दिउँ भन्ने जोस जाँगरले चाहिँ काम गर्न अघि बढ्नलाई दाताहरूबाट पनि साथ भयो।
यिनीहरूले है यो बाँसको डिजाइनहरू छ नि त होइन यो।
र उहाँ मलाई लाग्छ अब यो चौतारा यति एउटा चौतारा बनाउन यत्रो एरिया यतिको ब्युटिफुल बनाउनलाई त 3-4 लाख नर्मल हो, लागि नै हाल्छ। अब एउटा दाताले त्यत्रो गर्नु परेन नि, यो 85,000को होला उहाँको, यो 85,000।
उहाँको एकजनाको
यसले गर्दाखेरि तपाईँको 85,000 यत्रो बन्यो क्या। अब सपोज उहाँहरूले पनि गर्व गर्ने ठाउँ रह्यो छ।
अनि यो ठाउँमा मेरो पनि छ भन्ने भयो।
अनि हामीलाई पनि के हो भने अब यत्रो पैसाले कसरी बनाउँ भन्ने हुन्छ कि हेर्दा त अहिले चाहिँ।
अहिले हेर्दाखेरि त
अनि हामी त्यसरी काम गरिरहेछौँ कि अलिकति डर चाहिँ मलाई छ, अब यो बाटोमा चाहिँ ब्लक चाहिँ पुरा पुग्दैन कि है। यो अब गमलाको पैसा पनि यसमा खर्च गर्ने हो, तर पनि बाटो निकै लामो रहेछ कि, चौडाइ 11 फुट गर्दा यसमा चाहिँ अब केही दाताहरू दुई तिनजना जोडिनु भयो भने त्यहाँ उहाँहरूको पनि राम्रो हुन्छ। त्यति भए चाहिँ कम्प्लिट हुन्छ। अनि माथि दुईवटा मूर्तिमा दुईवटा तिनवटा मूर्तिमा एउटा दुईवटा मूर्ति चाहिँ ठाउँ छ है फेरि।
भनेपछि अझै पनि
त्यो चाहिँ एउटा पाइप बोकेको, एउटा चाहिँ ढुङ्गा बोकेको। अनि गिटी कुटेको चाहिँ एकजना दाता अलरेडी पहिल्यै ऊ भइसक्नुहुन्छ, भीम लिम्बू हुनुहुन्छ अहिले युकेमा, उहाँको परिवारले उहाँको बाट चाहिँ एउटा मूर्ति चाहिँ सौजन्य भइसकेको छ। अब दुईवटा मूर्ति छ बाँकी, कोही हुनुहुन्छ भने पक्कै राम्रो ठाउँमा छ त्यो, राम्रो एउटा उहाँहरूको कृति रहन्छ, त्यो हिसाबले काम गरिरहन्छ। लगभग अरू चाहिँ अब समस्या छैन। Thank you. म सबैजनालाई यहीँबाट नमस्कार गर्न चाहन्छु दादाज्यूहरू, हामी सबैजनालाई हाम्रो एउटा सफलता मान्नुपर्छ। त्यसरी यहाँ हामीले नै काम गरिरहेछौँ भने सबैजना जो जसले हेर्नुहुन्छ मैले गरेको कामै भनेर निर्धक्क भन्दा हुन्छ, निर्धक्क सोच्दा हुन्छ त्यसरी।
पक्कै पनि।
Thank you so much.
ल।
हजुर।